नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको अवस्था अझै अज्ञात। युद्ध अन्त्य नभएसम्म थप बन्दी रिहाई नगर्ने हमासले अडान लिएपछि जोशीको उद्धारमा पनि ढिलाइ। 42 वर्षको उमेरमा पनि बैतडीकी ऋतु क्रिकेट मैदानमा 16 वर्ष राष्ट्रिय टिममा रहेर खेलेकी ऋतुलाई 1.5 वर्ष मात्रै क्यानबाट तलब प्राप्त। बझाङको जिल्ला अस्पतालमा विशेषज्ञ सहितको नाक कान घाँटी रोगको सेवा सुरु। स्त्री रोग विशेषज्ञ र बाल रोग विशेषज्ञ डाक्टर पनि आउँदै। र छैटौं फारवेस्ट पशुपति कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा जित हात पार्दै साबिक विजेता स्टार सिटी क्वार्टर फाइनलमा प्रवेश। अब सुदूरपश्चिम न्यूज विस्तारमा। हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको अवस्था अझै अज्ञात छ। जोशी हमासको नियन्त्रणमा रहेको लामो समय भए पनि नेपाल सरकारले उहाँको रिहाईका लागि गरिएका प्रयासहरूले उपलब्धि देखिएको छैन। केही समय अघि केही दिनका लागि इजरायल र हमास बीच युद्ध रोकिँदा हमासको नियन्त्रणमा रहेका बन्दीहरूलाई सहमति अनुसार रिहा गरिएको थियो। ती रिहा हुने बन्दीहरूमा नेपालका विपिन जोशी पर्नु भएन। अब युद्ध अन्त्य नभएसम्म थप बन्दी रिहाई नगर्ने हमासले अडान लिएपछि जोशीको उद्धार गर्न पनि ढिलाइ भइरहेको जनाइएको छ। सरकारले इजरायल हमास युद्ध रोक्न मध्यस्थता गरिरहेका कतार, इजिप्ट सहितका देशहरू मार्फत जोशीको रिहाईका लागि पहल भइरहेको जनाएको छ। यसअघि हमासले 3 जना ज्येष्ठ अमेरिका इजरायली बन्धकहरूको भिडियो सार्वजनिक गरेको थियो, तर जोशी कहाँ र कस्तो अवस्थामा छन् भन्ने अझैसम्म थाहा हुन नसकेको नेपाली अधिकारीहरूले बताउँदै आएका छन्। यसअघि इजरायली फौजले गाजाको एउटा अस्पतालको सीसीटीभी क्यामेरामा कैद गरिएको भिडियोमा नेपाली बन्धक पनि देखिएको उल्लेख गरेको थियो। छोराको बाटो हेरेर बस्नुभएका विपिनका आमा बुवा विपिनको उद्धारका लागि सरकारका उच्चस्तरीय निकायमा गुहार मागिरहनु भएको छ। केही दिन यता सुदूरपश्चिममा आउनुभएका परराष्ट्र मन्त्री एनपी साउदलाई भेटेर उहाँले विपिनको रिहाई गर्न हर प्रयास गरिदिन पनि बिन्ती बिसाउनु भएको थियो। 42 वर्षको उमेरमा पनि बैतडीकी ऋतु क्रिकेट मैदानमा हुनुहुन्छ। 16 वर्ष राष्ट्रिय टिममा रहेर खेल्नुभएकी ऋतुलाई खेलाडीका रूपमा क्यानबाट 1.5 वर्ष मात्रै तलब प्राप्त भयो। बैतडीकी ऋतु कनौजियालाई सुदूरपश्चिम प्रदेशले कप्तानी सुम्पिँदै यही पुस 5 गते काठमाडौँमा सञ्चालन भइरहेको प्रधानमन्त्री कप महिला T20 प्रतियोगितामा टिमको नेतृत्वको जिम्मेवारी दिएर पठाएको छ। प्रतियोगिताको उपाधि सुदूरपश्चिमलाई नै दिलाउने ऋतुको लक्ष्य छ। आफ्नो नेतृत्वले टिम बलियो बनोस् र सोही अनुसार सबै खेलाडीले प्रदर्शन गरून् भन्ने उहाँको कामना छ। ऋतु 42 वर्षको हुनुभयो। खेलमा उमेरले साथ छोड्दै गए पनि मैदानमा उहाँको जोस जाँगरमा कमी आउन सकेको छैन। इच्छा शक्ति र क्रिकेटप्रतिको समर्पणले उहाँलाई मैदानमा उतार्ने गरेको छ। ऋतुका अनुसार महिला क्रिकेटर अनेक कारणले खेलबाट छिट्टै पलायन हुनुपर्ने अवस्था छ, तर उहाँ सबै चुनौती सामना गर्दै 4 दशकको उमेरमा पनि क्रिकेट मैदानमा हुनुहुन्छ। ऋतुलाई क्रिकेटबाट सन्यास लिन सुझाव नआएको होइन, धेरै पटक आइसक्यो, तर उहाँले मैदान त्याग्नु भएको छैन। प्रधानमन्त्री कप महिला T20 खेलेर अझै अर्को प्रतियोगिता खेलेर सन्यास लिने उहाँको अठोट छ।
मेरो भन्नाले अब जे कुरा पनि सबै मैले क्रिकेटलाई सुम्पिएको हुनाले मेरो लाइफ भनेको नै क्रिकेट नै छ। अनि अब मेरो बाबा रिटायर हुनुहुन्छ, एक्स रिटायर पुलिसदेखि। अनि मेरो बाबाले नै, मेरो बाबा मेरो अङ्कलले मलाई धेरै सपोर्ट गर्नुभएको छ गेममा खेल्नलाई। अनि हामी तिनवटा दिदीबहिनी, चारवटा, तिनवटा दिदीबहिनी एउटा भाइ हो। अनि भाइ अब भन्नाले बितिसकेको छ। त्यति गर्दा पनि दुईवटा दिदीबहिनीहरू अब बिहे गरेर इन्डिया छन्। अनि घरमा म मात्रै। अनि बाबाले मलाई एकदम स्पोर्टमा धेरै सपोर्ट गर्नुभएको छ। पहिला अब म त्यो दाइहरूसँग क्रिकेट खेल्दाखेरि छोरी मान्छेले पनि क्रिकेट खेल्नुहुन्छ भनेर अब धेरै गाउँको मान्छेहरूले यस्तो नराम्रो नराम्रो शब्दहरू बोल्थे। अनि जबदेखि मैले नेपाल टिमदेखि खेल्न थालेँ त्यसपछि सबैको बोल्ती बन्द भयो। मैले खेलेको विदेश गएर मैले 4-5वटा टुर्नामेन्ट खेलेको छु, जसमा तिनवटा हामी दुईवटामा सेकेन्ड भएर आएको छौँ। म त त्यस तिनवटामा अब त्यस्तो कुनैहरू पनि भने एउटा हामी अन्डर भन्नाले सिनियर वर्ल्ड कप क्वालिफाई गरेको थियो हामी, जसमा 3-4 रनले हारेर हामी वर्ल्ड कप क्वालिफाई नभएको। भित्रका प्रतियोगिता त अब मैले धेरै खेलिसकेको छु, अब भन्न गनेर नै साध्य छैन त्यसको। अब मैले अहिले यत्रो वर्षसम्म खेल्दाखेरि न आफ्नो जिल्लाले केही दिएको छ, न प्रदेशले, न क्यानले सपोर्ट। अब मैले भन्न चाहन्छु कि क्यानको भन्नाले अब कुनैले सपोर्ट गर्दाखेरि अब हामीहरूको अब घरको स्थिति अनि त्यस्तो हेरेर कुनै राम्रो सुविधाहरू दियोस्। मसँग खेल्दाखेरि खेल्ने सबै साथीहरू धेरै चाहिँ छोडिसकेको छ, हामी 3-4 जना होला रेगुलर खेलिरहेको। अब उनीहरूको कसैको पारिवारिक समस्या अब एकदमै कमजोर भएर छोडेको छ, कसैको बिहे भएर छोडेको छ। मेरो रहरले गर्दाखेरि, इच्छा रहर भएर हो। अनि अब मैले रेगुलर नै अब रेगुलर अब आफ्नो प्रदेशबाट पनि, आफ्नो जिल्लाबाट पनि खेलेँ, प्रदेशदेखि पनि खेलेँ, मैले एपिएलदेखि पनि खेलेँ, तर मैले रेगुलर टिममा भन्नाले रेगुलर खेलिराखेको हुनाले मैले अब यस्तो अहिलेसम्म अब दिइराखेको गेममा। मैले रेगुलर म फिटनेस गर्छु बिहान साँझ। अब कुनै बेलामा अब म त्यस्तो पानी परेको भयो भने नि कोठामा लुजिङहरू अनि खानामा मेन्टेन। उनीहरूले भन्छ अब यस्तो हो कि उनीहरूको समस्या धेरैको समस्या हुन्छ, मेरो घरदेखि यस्तो छ भने मैले भने तिमीहरूलाई रेगुलर आऊ, म अरू होइन म फिस लिँदैन, तिमीहरूलाई त्यत्तिकै पनि सबै कुराहरू राम्रो अब ब्याटिङ भयो, बलिङ, फिल्डिङ सबैमा राम्रो गराइदिन्छु भनेर नै त्यति नै गरेर मैले अब तिनीहरूलाई अहिलेसम्म अब रेगुलर ट्रेनिङमा बोलाइरहेको हुन्छु। अब सिकाउने भनेको सुन्दरखाली दशरथचन्द नगरपालिका वडा नम्बर 5 को ग्राउन्डमा सुन्दरखालीमा सिकाइरहेको हुन्छु। अनि त्यहाँ अब एउटा सानो अब दिपेन दाई कोच, दिपेन दाई, दिपेन्द्र चन्द भन्ने चन्द दाई हुनुहुन्छ एउटा कोच, उहाँले पनि सपोर्ट गर्नुभएको छ। अनि यिनीहरूलाई अब सामानहरू पनि त्यतै क्लबबाट दिइरहेको हुन्छ। अनि खाजाको कुनै कुनै बेला त्यो दाईहरूले हामीलाई त्यहाँ अब रेगुलर ट्रेनिङ गरेर भने बिहानदेखि साँझ गर्दाखेरि हामीलाई खाजाको व्यवस्था गरिदिनुहुन्छ उहाँहरूले। त्यसरी नै अब हामीले रेगुलर ट्रेनिङ दिइरहेको हुन्छु। हामीहरूले उनीहरूसँग पैसा लिँदैन, हामीहरूले उनीहरूलाई अब जसको भन्नाले अब यस्तो हो कि ब्याटिङ गर्नेहरूको ब्याटिङ, अब फिल्डिङको भन्नाले अलराउन्डरको अलग हुन्छ, ब्याट्सम्यानको अलग, बोलरको अलग गरेर हामीले त्यसरी सिकाइरहेको हुन्छ। छोरी मान्छे अहिले केटा मान्छे भन्दा पनि बढी केटी मान्छेहरू आइरहेको हुन्छ। उनीहरूले पनि भन्छ दिदी हामी पनि तपाईँ जस्तै बन्छौँ, हामीलाई सिकाइदिनु भनेर रिक्वेस्ट गर्छन्। हामीले भने कि आउनु तिमीहरूलाई सिकाइदिन्छु हामीहरूले भनेर हामीले त्यस्तै सिकाइरहेको हुन्छ। अब त्यस्तो सिकेको अब धेरै भन्नाले अब बैतडी जिल्लाबाट खेलेको धेरै खेलाडीहरूले देखाउने चान्स पनि पाएको छ। अबको टुर्नामेन्टहरूमा हामीले अरू वडाहरूमा पनि गएर सिकाउँछौँ, त्यसपछि धेरैले सिकाउने चान्स पाउँछ, आफ्नो देखाउन कलाहरू देखाउन चान्स पाउँछ। यस्तो हो, अब मसँग अहिले फिटनेस लेभल पनि सबै छ। मैले आफ्नो आफ्नो गेमहरू राम्रो देखाइरहेको छु, देखाइरहेको हुन्छु। त्यति बेला मलाई म किन सन्यास लिने भन्दाखेरि मैले किन सन्यास लिने भन्छु त, मसँग म मेरो डाउन मलाई कुनै कसै नयाँ प्लेयरहरूले मलाई डाउन गरेर जान्छ भनेपछि म अलरेडी मैले आफैले भनेको छु म ओके सन्यास लिन्छु भनेर। तर मलाई नै कसैले पनि डाउन गराइरहेछ भने चाहिँ मैले उहाँ सरहरूले भन्ने बित्तिकै त सन्यास लिने कुरा हुँदैन। मेरो सबभन्दा म आफै नै भन्छु, मेरो घरमा मेरो बाबाले नै मलाई धेरै सपोर्ट गर्नुभएको छ। मेरो घरदेखि नै म तैँले बिहे गर्नुपर्छ भन्ने त्यो कुनै पनि त्यस्तो अहिलेसम्म कुनै ऊ पनि आएको छैन। मैले मेरो बाबालाई हेर्नुपर्छ, त्यो बाबाले गर्दा नै मैले बिहे नगरेको। मैले सबभन्दा त्यस्तो अब म एक भइहालेँ भन्यो भने म सबभन्दा पहिला क्रिकेटमा नै लेडिजको लागि सबभन्दा बढी कुराहरू गर्छु, किनभने उनीहरूको घरको समस्या कसको के छ त्यो अनुसार सबैलाई अब ग्रेड अनुसार कि अब नेसनल प्लेयरै भनेर मात्रै हुँदैन कि अरू क्षेत्रीय प्लेयरहरूको लागि पनि केही गर्नेछु भन्ने। टुर्नामेन्टहरू बढी गर्नुपर्छ लेडिजको लागि सबभन्दा भन्नाले अब जुनसुकै जिल्ला होस्, प्रदेश होस् अनि केन्द्रमा होस्, सबभन्दा बढी लेडिजको टुर्नामेन्टहरू बढी गरिदिनुपर्छ। समस्या अब सामानहरू त अब अहिलेको प्लेयरहरूले सबैले आफ्नो सामानहरू आफैले लिन सक्छ। अहिले अलरेडी क्यानले पनि दिन्छ सामानहरू, त्यस्तो पहिलाको जस्तो समस्याहरू छैन, तर टुर्नामेन्टहरू बढी नै हुनुपर्छ।
जिल्ला अस्पताल बझाङमा विशेषज्ञ सहितको नाक कान घाँटी रोगको सेवा सुरु भएको छ। नाक कान घाँटीको नियमित सेवा दिन नसकेको अस्पतालले अब नियमित सेवा दिने भएको हो। नाक कान घाँटी रोग सम्बन्धी सर्जन डाक्टर धीरज बिस्खक जिल्ला अस्पताल बझाङमा जानु भएको छ। उहाँले जिल्ला अस्पतालमा विशेषज्ञ स्वास्थ्य उपचार सेवा दिने भन्नुभएको छ। उहाँको जिल्ला अस्पतालका कर्मचारी, स्वास्थ्य कार्यालयका बझाङका कर्मचारीहरूले स्वागत समेत गर्नुभएको थियो। जिल्ला अस्पतालमा 4 जना विशेषज्ञ चिकित्सकहरूले स्वास्थ्य उपचार सेवा दिँदै आएका छन्। अस्पतालमा हाड जोर्नी सम्बन्धी डाक्टर इन्द्र शाह, नाक कान घाँटी रोग सम्बन्धी सर्जन डाक्टर धीरज बिसकले सेवा दिँदै आउनु भएको छ। स्त्री रोग विशेषज्ञ र बाल रोग विशेषज्ञ डाक्टर समेत आउने जिल्ला अस्पतालले जानकारी दिएको छ। कैलालीको धनगढीमा प्राकृतिक तालहरूको सम्भाव्यता अध्ययन गर्न सम्झौता भएको छ।
पहिचान भएका तालहरूको सम्भाव्यता अध्ययन गर्न परामर्शदाता company integrate earth system consult प्राली काठमाडौँसँग सम्झौता भएको हो। धनगढीमा प्रत्येक वर्षका वैशाख जेठ महिनामा भूमिगत जलको सतह घटेर नल तथा बोरिङमा पानी नआउने समस्या बढ्दै गएको छ। भविष्यमा पानीको कोकाकुल हुन नदिन उपमहानगरपालिकाले 19वटै वडा क्षेत्रमा रहेका सार्वजनिक ताल तलायाको खोजी गरेको हो। ती तालहरूको अतिक्रमण हटाएर ताल तलैयालाई पुनः कायम राखी पुनर्भरण गर्ने कार्यको थालनी पनि भएको छ। हाल धनगढी उपमहानगरपालिका क्षेत्रभित्र 83वटा सार्वजनिक ताल तलैयाको खोजी गरिएको जनाएको छ। तीमध्ये 7वटा तालको अतिक्रमण हटाइएको छ। बाँकी तालहरूको पनि अतिक्रमण हटाउने काम जारी रहेको उपमहानगरपालिकाले जनाएको छ। धनगढी उपमहानगरपालिका र त्रिभुवन विश्वविद्यालयका भूमिगत पानी पुनर्भरण सम्बन्धीका विज्ञ प्राध्यापक डाक्टर मोती रिजालको उपस्थितिमा उपमहानगरपालिकाका जनप्रतिनिधि र प्राधिकरणहरूसँगको एक दिने कार्यशालापछि प्राकृतिक तालहरूको सम्भाव्यता अध्ययन गर्ने परामर्शदाता company integrate earth system consult प्राली काठमाडौँसँग सम्झौता गरिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 10 भित्र पर्ने प्राकृतिक तालहरूको भौगोलिक भौगोलिक अध्ययन, सामाजिक आर्थिक सम्बन्ध अध्ययन, तालहरूको विकासका लागि बहुउद्देश्यीय रणनीति तयार गर्न अध्ययन कार्यको प्रारम्भ भएको उपमहानगरपालिकाले जनाएको छ। वडा नम्बर 1, 3, 5 र 6 का तालहरूको स्थलगत अध्ययन समेत गरिएको छ। कैलालीमा प्रदेश मातहतका सडक निर्माणको काम वर्षौं बितिसक्दा पनि अधुरै रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले कैलालीमा निर्माण गरिएको यातायात पूर्वाधार विकासका बहुवर्षीय ठेक्कामाथि ठेक्का थपिए पनि योजना वर्षौंदेखि अधुरै छन्। कैलालीमा आर्थिक वर्ष 2076-77 देखि 7वटा सडकको काम अझै पूरा भएको छैन। 3 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्यसहित ठेक्का लगाइएका ती सडकहरू 5 वर्ष बित्नै लाग्दा समेत काम पूरा भएको छैन। आर्थिक वर्ष 2078-79मा बहुउद्देश्यीय ठेक्का लगाइएका 12वटा योजना पनि अधुरै छन्। निर्माण कम्पनीहरूले ठेक्का हात पार्न लागत अनुमान भन्दा निकै कममा ठेक्का कबुल गर्ने र निर्माण कार्य अघि बढाउन कठिन हुने गरेको छ। आर्थिक वर्ष 2076-77मा भौतिक पूर्वाधार विकास कार्यालय कैलालीले गोदावरी सडकको कृष्ण मन्दिरदेखि बान्द्रे खालसम्म स्तरोन्नति गर्न बहुवर्षीय ठेक्का लगाएको थियो। 9 करोड 39 लाख रुपियाँ लागत अनुमानको सो सडक निर्माण गर्न एडभेन्चर थेगिम सनलाइट जेबीले 5 करोड 84 लाख रुपियाँमा ठेक्का कबुल गरेको थियो। तर 5 वर्षको अवधिमा भौतिक प्रगति 45% मात्रै गरेको छ भने 49% भुक्तानी लिइसकेको छ। त्यस्तै आर्थिक वर्ष 2076-77मै पूर्वाधार विकास कार्यालय कैलालीले भजनी सुखट सडक स्तरोन्नति गर्न 16 करोड 18 लाख रुपियाँमा सीएबी जोशी जेबीलाई ठेक्का दिएको छ। 5 वर्षमा सो सडकको 90% मात्रै भौतिक प्रगति भएको छ भने 84% भुक्तानी भएको छ। 29 करोड 45 लाख रुपियाँको लागत अनुमान गरिएको सडकमा झण्डै आधा रकममा मात्रै ठेक्का कबुल गरेको कम्पनीले नाफा नहुने देखिएपछि निर्माण कार्य निकै सुस्त पारेको छ। सोही सडकमा कार्यालयले कालोपत्रे गर्न 2078-79मा अर्को ठेक्का लगाएको छ। 31 करोड 6 लाख रुपियाँ लागत भएको सो सडकको ठेक्का पीएस सेल जेबीले 23 करोड 86 लाख रुपियाँमा ठेक्का लिएको छ। 3 वर्षमा सो कम्पनीले 60% मात्रै भौतिक प्रगति गरेको छ भने 67% भुक्तानी लिएको छ। 6 वर्षको अवधिमा कैलालीमा प्रदेश सरकारले लगाएको यातायात पूर्वाधार विकासका बहुवर्षीय ठेक्का मध्ये हालसम्म कुनै पनि ठेक्का पूरा भएको छैन। प्रदेश सरकारले लगाएका सबै बहुवर्षीय योजना 3 वर्षमा सम्पन्न गर्ने गरी ठेक्का लगाइएको पूर्वाधार विकास कार्यालय कैलालीका लेखा अधिकृत नरबहादुर शाहले जानकारी दिनुभएको छ। उहाँले हालसम्म बहुवर्षीय ठेक्का लगाएको मध्ये प्रतापपुर गुलरा सडक कालोपत्रे योजना मात्रै सम्पन्न हुने चरणमा पुगेको जानकारी दिनुभएको छ। कैलालीको गौरीगंगामा सञ्चालित कान शिविरमा 175 जनाले सेवा लिनु भएको छ। गौरीगंगा नगर स्तरीय सामुदायिक मेलमिलाप केन्द्र चौमालाको आयोजनामा चौमालामा शुक्रबार सम्पन्न शिविरमा 175 जनाले निशुल्क कान चेक जाँच गराउनु भएको हो। गौरीगंगा नगरपालिका वडा नम्बर 2 को समन्वय र इम्प्याक्ट नेपालको प्राविधिक सहयोगमा सम्पन्न शिविरको सामुदायिक मेलमिलाप केन्द्रका संयोजक हेमन्त राज जोशीले सहजीकरण गर्नुभएको थियो। शिविरमा 5 जनाको कानको शल्यक्रिया गराउनु पर्ने देखिएकाले उहाँहरूको सहुलियत दरमा शल्यक्रिया गर्ने व्यवस्था मिलाउने इम्प्याक्ट नेपालले पनि जानकारी दिएको छ।
एनआरएनए छैटौं फारवेस्ट पशुपति कप 2080 फुटबल प्रतियोगिताको उद्घाटन खेलमा जित हात पार्दै साबिक विजेता स्टार सिटी क्वार्टर फाइनलमा प्रवेश गरेको छ। उद्घाटन खेलमा पुनर्वास नगरपालिका खेलकुद विकास समितिलाई 2-0ले किनारा लगाउँदै स्टार सिटीले अघिल्लो चरणको यात्रा तय गरेको थियो। फारवेस्ट पशुपतिको युवा क्लबको आयोजनामा छैटौं फारवेस्ट पशुपति कप 2080 धनगढी रंगशालामा सञ्चालन भइरहेको छ। स्टार सिटीको जितमा विनोद केवत र कप्तान कुबेर सिंहले एक एक गोल गर्नुभएको थियो। विनोदले दोस्रो हाफको 5 मिनेटमा गोल गर्दै अग्रता दिलाउनु भएको थियो। अतिरिक्त समयमा कुबेर दोस्रो गोल गर्दै स्टार सिटीलाई जित दिलाउन सफल हुनुभयो। खेलमा एक गोल गर्दै उत्कृष्ट प्रदर्शन गरेका स्टार सिटीका कप्तान कुबेर सिंह नै म्यान अफ the match हुनुभयो। उहाँले नगद 5000 सहित ट्रफी प्राप्त गर्नुभयो। प्रतियोगिता अन्तर्गत शनिबार पहिलो खेल इलाइट युवा क्लब र अल स्टार स्पोर्ट्स एकाडेमी तथा दोस्रो खेल टेकबहादुर चोखाल फाउन्डेसन र घोडाघोडी क्लब बीच प्रतिस्पर्धा भएको थियो। पहिलो खेल दिउँसो 12:30 बजे र दोस्रो खेल 2:30 बजे धनगढी रंगशालामा भएको थियो। पुस 14 गतेसम्म धनगढी रंगशालामा हुने प्रतियोगितामा 15 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2 लाख प्राप्त गर्नेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई 25,000 तथा विभिन्न विधाका उत्कृष्टले 15-15 हजार रुपैयाँ पुरस्कार प्राप्त पाउने आयोजक फारवेस्ट पशुपति युवा क्लबका अध्यक्ष खेम राउतले जानकारी दिनुभयो। प्रत्येक खेलको म्यान अफ the म्याचले 5,000 नगद प्राप्त गर्नेछन्। प्रतियोगिताको मुख्य प्रबन्धकमा सुदूरपश्चिम प्रदेश खेलकुद परिषद रहेको छ भने मुख्य प्रायोजकमा एनआरएनए रहेको छ। यसअघि प्रतियोगिताको सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री झपट साउदले उद्घाटन गर्नुभएको थियो। फारवेस्ट पशुपति युवा क्लबका अध्यक्ष खेम राउतले अध्यक्षतामा भएको उद्घाटन समारोहमा विभिन्न क्षेत्रमा योगदान पुर्याएका 4 जनालाई सम्मानित पनि गरिएको छ। शिक्षा क्षेत्रमा योगदान पुर्याएको भन्दै शिवहरी अर्थविद शिवहरी मुढभरी, स्वास्थ्य क्षेत्रमा योगदान पुर्याएको भन्दै फिजिसियन डाक्टर निराजन दत्त शर्मा पौडेल, खेल क्षेत्रमा योगदान पुर्याएको भन्दै फुटबल प्रशिक्षक लालबहादुर खड्का र समाजसेवा तथा रक्तदान गरी योगदान पुर्याएको भन्दै पत्रकार दीपक उपाध्याय नेपाललाई सम्मान गरिएको थियो। यो खेल खबरसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको अवस्था अझै अज्ञात। युद्ध अन्त्य नभएसम्म थप बन्दी रिहाई नगर्ने हमासले अडान लिएपछि जोशीको उद्धारमा पनि ढिलाइ। 42 वर्षको उमेरमा पनि बैतडीकी ऋतु क्रिकेट मैदानमा 16 वर्ष राष्ट्रिय टिममा रहेर खेलेकी ऋतुलाई 1.5 वर्ष मात्रै क्यानबाट तलब प्राप्त। बझाङको जिल्ला अस्पतालमा विशेषज्ञ सहितको नाक कान घाँटी रोगको सेवा सुरु। स्त्री रोग विशेषज्ञ र बाल रोग विशेषज्ञ डाक्टर पनि आउँदै। र छैटौं फारवेस्ट पशुपति कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा जित हात पार्दै साबिक विजेता स्टार सिटी क्वार्टर फाइनलमा प्रवेश। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।